कत्रो ठुलो हेर नि त्यो। कोरियामा चाहिँ प्रायः गरेर राजाको चिहानहरू चाहिँ यसरी बनाएर राखेको हुन्छ। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। सदा चाहिँ आज चाहिँ मलाई साथ दिँदैछन् हाम्रो मदनजीले होइन, सदाबहार साथी।
सदाबहार साथी।
सुमनको चाहिँ आज अलिकति घाँटीमा समस्या भएको कारणले गर्दाखेरि सुमन चाहिँ अर्कोतिर हस्पिटल जानुपर्ने भएर आज आउनु पाएन। ओके, आजको भिडियो चाहिँ हामीले म र मदन चाहिँ किमे भन्ने ठाउँबाट स्टार्ट गरिरहेको छु। किमे चाहिँ नर्मली भन्नुपर्दाखेरि यहाँ चाहिँ विकेन्डमा विदेशीहरू धेरै आउने, रमाइलो गर्ने, भेटघाट गर्ने अनि नेपाली सिक्ताङहरू भएको रेस्टुरेन्टहरू भएको धेरै धेरै भएको ठाउँ हो। त्यो कारणले गर्दा आज चाहिँ हामीहरू अब गर्मी लाग्यो, त्यसले गर्दाखेरि चाहिँ साइकलको ट्युब चाहिँ लिनुपर्ने भएको कारणले गर्दा साइकल बिग्रेर बसेको छ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामीहरू त्यो साइकलको अलिअलि ट्युबहरू पनि र अन्य सामानहरू पनि लिनको लागि चाहिँ हामी किमेबाट चाहिँ सरी किमे चाहिँ आइरहेको छौँ। हामी चाहिँ कति 6 महिनाभन्दा अगाडि चाहिँ आएको थियो होला साइकलको पसल, त्यो पनि बिर्सिसकेको छ है म त। ओ कुन गल्लीमा हो त्यो, एकचोटि साइकल पसल चाहिँ खोज्नुपर्ने हुन्छ।
चहलपहल राम्रै छ किमेमा।
अब कता यस्तै एउटा गल्ली थियो मदन, त्यो गल्लीबाट यसरी भित्र छिरेको थियो।
यहीँ माथि हो, तलै झरियो नि त।
तर आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि त्यति खासै मान्छे म त देख्दिनँ मदन यार, जस्तो सन्डेको तुलनामा चाहिँ आज कमै हो।
तलै भयो नि त।
सन्डे चाहिँ स्याटरडे चाहिँ प्रायः गरेर कम्पनीहरू चल्छ कोरियामा, त्यही भएर अलिकति कम हुन्छ। सन्डेको दिन चाहिँ एकदमै धेरै। यहाँ चाहिँ यति विदेशीहरू आउँछ कि यो चाहिँ किमे हामीहरूलाई चाहिँ हाम्रो रुमबाट चाहिँ करिब करिब 1 घन्टा जस्तो लाग्छ यहाँसम्म आइपुग्नुको लागि। एउटा साइकल पसल चाहिँ भेट्यो हामीले, पहिले पनि यसमै आएको हो नि मदन।
माथि होला हामी त।
है, यसमा पनि आएको हो, एकचोटि सोध न बुढालाई के भन्छ। अब साइकलको त पुरै भेराइटी भेराइटीहरू छ। त्यो चाहिँ इलेक्ट्रिक साइकल के भयो, छ कि छैन?
अन्त रहेछ खुर्साना, अलिकति साइज पछाडिको र अगाडिको फरक छ कि। एउटा लैजाउँ दुइटा लैजाउँ भनेर सोच्दैछु। दुइटा लैजाउँ, 9000 पर्दो रहेछ एउटा।
हो र?
दुइटा लिएर राखौँ है।
कुन त हुन्छ। ल, कोरियाको साइकल पसल यस्तो छ। ल, हाम्रो यहाँ मदन चाहिँ करोडपति बन्न लागिरहेको छ।
तर मैले फेरि
ल, काट्यो। अब मदन चाहिँ आज अब करोडपति बन्ने भयो। परोस् होइन मदनलाई होइन। ल, कफी खानु पर्यो भनेर। कस्तो राम्रो डेकोरेसन गरेको रहेछ यो माथि पनि हेर न। हाम्रो पनि भयो, कति छिटो रेडी गर्दै स्ट्र। हेलो सर। ल, हामीले चाहिँ कफी पनि लिएर निस्किसकेको छौँ। कफी चाहिँ हुन त रुममा पनि खान त खाएर आएको, तर अहिले चाहिँ आउँदाखेरि बाटोमा निन्द्रा जस्तो लागेको थियो होइन, यति खाएपछि चाहिँ एकदमै फ्रेस हुन्छ नि अब। ल, हामीहरू चाहिँ घुमेर आउने क्रममा अहिले चाहिँ यो किमेको दरबार भनौँ न, पार्क जस्तोमा आइपुगेको छौँ। यस्तो रहेछ म्याप चाहिँ खासमा। अहिले चाहिँ हामी यहाँबाट इन्टर भएको, यो 2 नम्बर यो गेट भइहाल्यो, 3 4 यसरी दरबार जस्तो टक्कसँगले रहेछ।
यो डिजाइनको मतलब यसलाई के शैली भन्ने, प्यागोडा शैली भन्ने होइन कि के भन्ने, यस्तो चाहिँ यो डिजाइनको चाहिँ होइन कस्तो राम्रो देखिने कि तर कोरियामा घरहरू विशेष त।
कोरियाको पुरातात्विक संरचना हो नि यिनीहरू।
ल मान्छेहरू पनि कति धेरै आएको रहेछ कि। चाहिँ के त म भित्र जानु नपाउने रहेछ है।
ए मुदम पनि झलक्क देखाइदिनु है, भित्र जानु पाउँदैन यहाँ।
यो चाहिँ ल चियान राजाको भन्ने के राजाको चियान होला, कस्तोसँगले राखेको हुन्छ है, कति वर्षौँ वर्षसम्म है संरक्षण गरेर राखेको।
किम्सुरो होला यो, किम्सुरो।
तर एकजनाको लागि यत्रो है स्पेस, कत्रो ठुलो हेर नि त्यो। कोरियामा चाहिँ प्रायः गरेर राजाको चियानहरू चाहिँ यसरी बनाएर राखेको हुन्छ। सबैजना जस आउने, रमाइलो गर्ने, घुम्ने। यो चाहिँ एकदम पुरानो भइसक्यो रहेछ नि त मदन, काठहरू पनि खाइसक्यो रहेछ त्यसले गर्दा।
देख्न पर्ने कस्तो भनेर।
सिसिटिभीमा चाहिँ हामी चाहिँ अब यहाँबाट निस्क्यो। तर खासमा चाहिँ यो दिनु चाहिँ दियो यस्तो, तर कोरियनहरूले पनि लिन चाहिँ मानिरहेको थिएन कि अब के कारणले हो, सायद त्यो बुद्धिस्टहरूले होला सायद होइन, येसुको चाहिँ त्यो एडभर्टाइज
भगवान्ले अब अरूलाई दियो मेरो साटो भनेर हो कि
प्रचार गरे जस्तो भएर त्यहाँ अघि दुईजना उयो यहीँ पछाडि आउने दुईजनाले लिनु मानिरहेको थिएन कि मतलब त्यो त अन्डाहरू के के थियो कि थिएन चाहिँ, तर त्यति साह्रो सानो सोच त नहुनुपर्ने कोरियनहरूको।
अन्डा चाहिँ दियो कि त्यो अन्डा जस्तो छ राम्रै कस्तो भगवान्ले दिएको गिफ्ट भनेर सम्झिनुपर्छ।
अब चाहिँ दिउँसो भएको होला र बिस्तारै मान्छेहरू होइन भिड बढ्न थाल्यो है मदन।
चहल पहल बढ्दैछ।
हामी चाहिँ अहिले चाहिँ किमेको सिजाङभित्र।
एउटा कुखुरा लैजाउँ कि मेरो त यहाँ लागेछ त।
ठिकै छ, नेपालीहरू टन्नै आउँदो रहेछ होइन, राम्रै भइसक्यो रहेछ पसल।
तपाईँ एउटा उठाउनु।
कोरियाको फिस मार्केट चाहिँ यस्तो हुन्छ, कत्रो कत्रो फिस छ। जाउँ मदन भयो,
टाढो भएको लागि त नसक्नु त्यस्तो त नगर्न।
भ्लग अलिअलि भर्खर सुरु स्टार्ट गरिराखेको। ल हाम्रो एउटा एकजना बहिनी थियो भनेपछि श्रीलङ्कन मार्ट यस्तो भयो ठ्याक्क यो हिमालयन मार्ट। हाम्रो नेपाली बहिनी छ एकजना पथरीको मोरङको, त्यो बहिनीले चाहिँ स्टार्ट गर्नु लागिरहेको छ। ओपनिङ डेट 2025 अप्रिल 18। ल पहिले बसेको पसल चाहिँ त्यहाँ भयो, ठ्याक्कै यतातिर रहेछ। ल अब चाहिँ हामीहरू गाडी पुर्ने ठाउँमा हो। किनेमा चाहिँ लगभग लगभग हामीले चाहिँ सपिङहरू सबै सकिसक्यो। अब गाडी आएपछि यहाँबाट हामीहरू रुमतिर जान्छौँ। अब हाम्रो सबै सामानहरू यता भइसक्यो। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो बाँकी भेट चाहिँ नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा लिएर आउने नै छु। Bye bye, see you in the next video.